जोजोलपा।
हजुरको परिचय?
मेरो नाम श्रीकृष्ण डङ्गोल, म देवपतनको बासिन्दा।
के जात्रा हुन लाग्यो आज?
आज हरेक वर्ष असारको शुक्ल पक्ष सप्तमीको दिनमा भगवान पशुपतिनाथको शिरमा विराजमान हुनुहुने गङ्गा र जुन धनौटको मूर्ति छ, पञ्चधातुले बनेको धनौटको मूर्ति, जुन पशुपतिको गर्भगृहमा रहे अधिकांश दिन जात्रा दिन मात्र निस्किने यो गङ्गाको मूर्ति त्यहाँ ईशानेश्वर ईशान कोणमा चाहिँ अवस्थित छ। त्यो गङ्गाको मूर्तिको आज रथारोहण हुने कार्यक्रम रहेको छ र यो रथारोहण कार्यक्रम गुढी संस्थानको आयोजनामा यो हरेक वर्ष सप्तमीको दिनमा यो वज्रघरबाट बनकाली, गौशाला, त्यसपछि आएर जयबागेश्वरी, ताम्रेश्वर हुँदै त्यसपछि दतितोल, पाचातोल हुँदै पशुपतिनाथको पश्चिम ढोका र त्यस पश्चात यो फेरि वज्रघरमा आएर विसर्जन हुन्छ।
के छ यो अरू जात्रा? तपाईँ त यहाँको गोलो एरियाको प्रत्येक जात्रामा इन्भल्भ भइरहेको हुन्छ। यो जात्रा र अरू जात्रामा के कतिको भिन्नता र?
जस्तै यहाँ रथहरूको प्रकृति हेर्दाखेरि जस्तै बस्नेश्वरीको जात्रा हेर्नुभयो भने खट घिसारेर तानेर हामीले घिसारेर बोकेर हामीले जात्रा गर्छौँ। जस्तै पिङ्गलामाईको जात्रा हेर्छौँ भने हामी बोकेर देवीलाई बोकेर चाहिँ हामीले जात्रा गर्छौँ भने अहिले गङ्गामा जुन देवी हुनुहुन्छ त्यो देवीलाई चाहिँ हामीले चारवटा जुन पाङ्रा छ त्यो पाङ्रामा हामीले जुन पेडगोडा शैलीमा जुन तीन तहको पेडगोडा शैली छ, जुन कुमारीको रथको संरचनाको ढाँचामा बनाइएको छ, ठ्याक्कै त्यही संरचनामा बनेको यो पेडगोडा शैलीको जुन तीन तहको जुन खट रथ रहेको छ यो चाहिँ नि लामो लामो चाहिँ नि के त भने तपाईँको चाहिँ नि यो डोरीले तानेर हँस्दै र हाँस्दै भनेर तानेर यो पाङ्राले चाहिँ नि के छ भन्दाखेरि रथारोहण गर्ने यो चाहिँ नि पशुपति क्षेत्रमा मात्र विभिन्न किसिमको कुनै बोकेर, कुनै नोलमा तानेर, कुनै चाहिँ नि रथ पाङ्राले झन् बुढाएर पनि हामी रथारोहण गर्छौँ। कुनै शिरमा राखेर, जस्तै तिकिन्छ जात्रा हेर्नुभयो भने शिरमा राखेर यो नगर परिक्रमा गरेर चलिन्छ होइन, कुनै डालोमा बोकेर पनि नगर परिक्रमा गरेर जात्रा गर्दछ। विभिन्न देवताहरूको प्रकृति अनुसार चाहिँ यो जात्रा हुने गर्दछ र भगवान देवी गङ्गा चाहिँ नि एकदम गतिशील हुनुभएको हुनाले र क्रियाशील गतिशील हुनुभएको हुनाले कहीँ अस्थिर देख्नुहुन्न। तपाईँ अहिले पनि बागमती बगिरहनु भएको छ, त्यो गतिशीलको आधारमा यो पनि रथमा राखेर यो पनि गतिशील नै परिक्रमा हुन्छ र यो कहीँ रोकेर त्यसको पूजासुजा पनि गरिँदैन। यो चाहिँ गतिशील रूपले बग्ने भएको हुनाले त्यही निरन्तर रूपले यो रथारोहण हुन्छ। र यो रथारोहणमा मेन शोभा भनेको यो बुर्जुको पल्टनले बढाइदिइसकेपछि, तीन टोपको बढाइदिइसकेपछि मात्र यो रथारोहण हुन्छ। र यसमा अर्को महत्त्वपूर्ण चिज भनेको यो जसरी जनबहाल देव रातो मच्छिन्द्रनाथमा जसरी राजकीय प्रतिनिधि राजाको प्रतिनिधिको रूपमा जसरी तरवारको रूपमा प्रतिनिधि आउनुहुन्छ, उहाँ चाहिँ नि रथको दाहिने स्थानमा बसेर यो रथारोहण हुन्छ। त्यही भएर यो रथ चाहिँ नि जति पुरानो जनबहाल छ, जति पुरानो कुमारीको जात्रा छ, त्यस्तै ठ्याक्कै यो जात्रा पनि त्यति नै पुरानो, त्यति नै मल्लकालीन हुनुपर्ने जस्तो देखिन्छ। किन भन्दाखेरि यसको पेरुवा शैली र मूर्ति पञ्चधातुले बनेको मूर्तिको जुन प्रकृति हेर्ने हो भने पनि जुन यो मूर्ति शास्त्र अनुसार पनि विभिन्न किसिमको यो उसको श्रृङ्गारहरू, देवीको श्रृङ्गार हेर्ने हो भने त्यस्तै त्यस्तै मल्लकालीन जस्तो देखिन्छ। अब भनेको सुने अनुसार चाहिँ नि यो शिवसिंह मल्लको श्रीमती गङ्गा महारानीले यो सुरुवात गरेको हो कि भन्ने अड्कलबाजी पनि हामी गर्न सक्छौँ। किन भन्दाखेरि शिवसिंह मल्लका श्रीमती गङ्गा महारानीले यो पशुपतिनाथको झिमटी निकालेर जुन पातामा सुनको मलम्बा लगाएको रानीवन उहाँले नै बनाएको र यो जुन पूर्वपट्टिको जुन चाहिँ नि लुबु क्षेत्र छ, त्यो लुबुको बस्ती पनि गङ्गा महारानीबाटै लुबु ग्राम भनिन्छ, त्यो उहाँले नै स्थापना गराएको, उहाँले नै बसालेको भनेर पनि यहाँ संस्कृतविदहरू भनिन्छ। त्यही भएर यो प्रकृति, यो खतको प्रकृति अनि मूर्तिको प्रकृति शास्त्र अनुसार चाहिँ यो त्यति बेला नै एकदमै राम्रो किसिमको विकास भएको हुनाले त्यसलाई चाहिँ हामीले त्यहाँनिर जोड्न सक्छौँ। र यो अहिले तपाईँ पूर्वपट्टि जुन चाहिँ अहिले गङ्गाको मूर्ति तपाईँले देख्नुहुन्छ, त्यहाँभित्र चाहिँ नि सिंहमरको गङ्गाको मूर्ति छ, अनि राइटतिर चाहिँ नि वेदव्यासको मूर्ति छ, अनि लेफ्ट साइडतिर चाहिँ तपाईँको शिव र पार्वतीको मूर्ति हामी देख्न पाउँछौँ। त्यो चाहिँ सिंहमरमरको। यो चाहिँ नि 1904 विक्रमसम्म 1904 सालमा चाहिँ नि जङ्गबहादुरको श्रीमती धर्मपत्नीले यो चाहिँ नि ढोका चाहिँ निर्माण गरिएको छ भनेर त्यहाँनिर चाहिँ नि अलिकति दस्तावेजहरू पाइन्छ, त्यहाँ लेखिएको छ गङ्गा महारानी। यो मन्दिर चाहिँ नि त्यति पुरानो होइन, यो मन्दिर चाहिँ नि 1904 चाहिँ नि सालको भयो। त्यो रथारोहण चाहिँ नि त्योभन्दा पनि एकदमै अगाडि मल्लकालीन अवस्था र यसलाई चाहिँ नि राखिरहेको स्थान चाहिँ नि मैले भनिहालेँ, पशुपतिको गर्भगृहमा ईशानेश्वर ईशानी कोणमा राखेर चाहिँ नि यसलाई हरेक वर्ष जात्राको टाइममा मात्र, यही सप्तमीको दिनमा मात्र निकालेर अनि यहाँ चाहिँ बिहान नित्य पूजा होम होमादि भइसकेपछि यसलाई सिँगार गरेर अनि यसलाई चाहिँ नि हाम्रो पशुपतिको आशा गुरुजी, पशुपतिका हरेक संलग्न गुठियारहरू, अमाल कोर्ट कचहरी, भण्डार तहबिल, जवासिरी तहबिल, यहाँका परम्परागत जति पनि पदहरू छन् ती सम्पूर्णहरू यस जात्रामा सहभागी हुने चलन छ। अब अमालकोटबाट बाजा गाजा सहितका विभिन्न विभिन्न खानकिएका व्यक्तिहरूले आफ्नो किसिमको त्यो जुन सिँगारका सामानहरू होइन त्यो बोकेर पनि आउँछन्। चम्मर पङ्खा, त्यसपछि भण्डार तहबिलबाट जुन चाहिँ आशा गुरुजु त्यहाँबाट लिएर आउने चलन छ। भनेपछि यो पशुपतिको जुन प्राचीन बस्तीमा यो जुन चाहिँ नि भण्डार तहबिल, यो जवाश्री तहबिल, अमाल कोर्ट कचहरी, पुरानो जुन चाहिँ नि निकाय छ, प्रशासन चलाउने निकाय छ, त्यो सम्पूर्ण निकायहरू यो त्यो गङ्गाको रथारोहणमा चाहिँ सहभागिता हुनुपर्दछ। चाहिँ नि जुन अहिले रथारोहण गर्ने मूर्ति जुन पञ्चधातुबाट बनेको जुन गङ्गाको मूर्ति छ, त्यसको मूर्तिशास्त्र हेर्ने हो भने, डिजाइन हेर्ने, स्वरूप हेर्ने हो भने मैले भने यो मल्लकालीनकै यो त्यत्रो राम्रो किसिमको सिँगारिएको राम्रो किसिमको आर्किटेक्चर हामी पाउँछौँ। यो चाहिँ नि यो रथारोहण हुने मूर्ति चाहिँ नि मैले भने यो 364 दिनै यो पशुपतिको गर्भगृहमा ईशान कोणमा रहनुहुन्छ। त्यहाँ हरेक दिन भट्टबाजेले पूजा गर्नुहुन्छ भने यो जात्राको दिन मात्र, आजको दिन मात्र चाहिँ नि यो चाहिँ नि त्यो धलोट मूर्ति यहाँ चाहिँ नि बागमतीमा स्नान गराएर होम होमादि गरेर नित्य पूजा गरेर अनि रथको लागि यहाँ अब स्थानीय डङ्गोल समुदायबाट बाजा गाजा जुन धिमे बाजा बजाएर चाहिँ नि तोरणहरू यति राम्रो थियो। तर अहिले एकदम काम चलाउको लागि मात्र, काम चलाउको मात्र सबै कुरोहरू कहाँ गए कहाँ गए। गुठी संस्थानले त्यो राखेको पनि होला, त्यो त्यहाँको घन्टी, त्यहाँको सरसामान, त्यहाँको त्यो बोहीका त्यो ठुलो ठुलो चाहिँ नि त्यो तपाईँको चाहिँ नि स्ट्रक्चरहरू होइन, त्यहाँ हरेक चिज कलात्मक थियो होइन। तर के भयो भन्दाखेरि तपाईँको त्यसको यो संरक्षणको अभावले खट पनि हामीले एकदम जीर्ण भइसकेको छ, त्यसलाई पुनर्निर्माण गर्नै सकेका छैन। बजेटकै अभावले गर्दाखेरि यो पुनर्निर्माण नभएको। अब राष्ट्रको ध्यान कहाँनिर छ भन्दाखेरि कुमारीको रथारोहण गर्ने, जमबालको रथारोहण गर्ने मात्र ध्यान हो। तर गुठी संस्थान नेपाल सरकारले पनि पशुपतिको जुन यो पुरानो पुरानो यो रथ, जुन मल्लकालीन रथ छ, त्यसलाई पनि त्यही ढाँचाबाट, त्यही स्वरूपबाट, त्यही पुरानो शैलीबाट बनाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यही भएर यो अहिले तपाईँले हेरेर यो त सबै काठै काठ मात्र, पनि पुरानो काठ, निकै जीर्ण भएको काठहरू छ होइन। त्यसले गर्दाखेरि हामीले अब तपाईँले भनिहाले यसका विभिन्न विभिन्न पुरातत्व।